टेम्परेचरले के चिजलाई ट्युन गर्न मिल्छ अरे? हिजो कतिजना स्टुडेन्ट थिए, खै एकजनाले भन त कसैले एन्सर। टेम्परेचरले केलाई कन्ट्रोल गर्नु मिल्छ?
टेम्परेचरले एआईको प्रोडक्टिभिटीलाई होइन बढाउन घटाउन जस्तो मिल्छ, प्रोडक्टिभिटी जस्तो। जस्तो जेरो राखेपछि त्यो अप्सनहरू फिक्स जस्तो हुन्छ, अनि त्यसपछि वान राखेपछि वानतिर लगेपछि ऱ्यान्डम हुँदै जान्छ।
होइन। मेन चिज के के चिजलाई कन्ट्रोल गरिरहेको थियौँ हामीले? जिरो गराएर, वान गराएर के चिजलाई कन्ट्रोल गरिरहेको थियौँ?
प्रोभाबिलिटी।
हजुर?
त्यो प्रोभाबिलिटी।
प्रोभाबिलिटी। प्रोभाबिलिटी भन्दा पनि त्यो त म्याथ भयो नि त। त्यो नभन, एज हाई लेभलमा हामीले के कन्ट्रोल गरिरहेको थियौँ भनेर सोधेको के। हाई लेभलमा चाहिँ हामीले क्रिएटिभिटी के, क्रिएटिभिटी र डिटर्मिनिस्टिक है।
हजुर।
डिटर्मिनिस्टिक भनेको के हो भन्दा, जतिखेर पनि हामीले क्वेसन केही सोध्छौँ भने त्यसको धेरै जस्तो सेम एन्सर आउँछ रेस्पोन्समा, वर्डहरू पनि एक्ज्याक्ट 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 उस्तै नै आउँछ क्या। अनि एट the same time हामीले त्यसलाई क्रिएटिभ क्रिएटिभ बनायौँ भने चाहिँ अब सेम क्वेसन सोद्धा पनि अब फरक फरक खालको एन्सर आउन सक्छ। अनि यो चाहिँ केमा युजफुल हुन्छ त भनेर मैले हिजो इक्जाम्पलहरू दिएको थिएँ होइन। तिमीहरूलाई म्याथको क्वेसनहरू होइन, जुन चाहिँ what is 12 times 12 भनेर यसरी सोध्यो भने 144 भन्छौ तिमीहरूले। अनि यो क्रिएटिभ भएर एन्सर भन्छ यसको भनेर मैले भनेँ भने पनि यसको एन्सर त 144 भन्दा बाहेक अरू जे भने पनि त रङ हो नि त। त्यही भएर यस्तो कुरामा चाहिँ क्रिएटिभिटी चाहिएन है। यो जुन चिज फिक्स्ड हुन्छ, हामीलाई पहिल्यैदेखि थाहा छ, डिटर्मिनिस्टिक हुन्छ, त्यस्तो कामको लागि टेम्परेचर खासै हामीले चेन्ज गर्नु परेन। तर तिमीहरूलाई बिजनेस आइडियाज अथवा होइन, अब पढ्ने क्रिएटिभ वेजहरू अब के होइन, त्यस्तो चिजहरू तिमीहरूले क्वेसन सोध्यौ भने चाहिँ तिमीहरूले यस्तो हाम्रो मोडलबाट के एक्सपेक्ट गर्छौ भन्दा क्रिएटिभ एन्सर एक्सपेक्ट गर्छौ क्या। बिजनेस आइडियाज सोधेको भने सधैँ एउटै भनेर भएन नि त होइन, चार पाँचवटा बिजनेस आइडियाज दिनु पऱ्यो। अनि यसको चाहिँ मैले हिजो इक्जाम्पल के दिएको थिएँ भन्दाखेरि, तिमीसँग 50,000 रुपिज छ, अनि त्यसमा चाहिँ कति खालको बिजनेस होइन, कति डिफ्रेन्ट टाइपको बिजनेस तिमीले स्टार्ट गर्न सक्छौ त्यो 50,000मा भनेर सोध्यो भने चाहिँ टी सप हुनसक्छ, कहीँ पढाउने होम ट्युटरिङ हुनसक्छ होइन, सोसियल मिडिया म्यानेजमेन्ट हुनसक्छ। त्यो सबै अप्सन्स करेक्ट हो होइन। त्यो सबैमा यो रङ छ, यो चिज चाहिँ राइट छ भन्नु मिल्दैन, सबैको आफ्नो आफ्नो भ्यालु छ होइन। सो त्यो भयो। अनि अर्को क्वेसन, एकजनालाई फेरि क्वेसन सोधेँ है। टेम्परेचर जिरोदेखि वान हुँदै जाँदाखेरि क्रिएटिभिटी बढ्दै जान्छ कि घट्दै जान्छ?
बढ्दै जान्छ।
टेम्परेचर के अरे, बढ्दै जान्छ? निशानले घट्दै जान्छ भनेर भनेछ होइन, बढ्दै जान्छ है। जिरो हुँदाखेरि डिटर्मिनिस्टिक हुन्छ, वानतिर लग्दै गयो भने चाहिँ क्रिएटिभ हुँदै जान्छ। अनि तिमीहरूले सबै बिर्स्यौ क्या हिजो पढाएको? खास के हुन्छ भन्दा टेम्परेचरले अब हामीले कुनै एउटा प्रोभाबिलिटी यसरी एसाइन गरेर होइन, हाम्रो एलएलएमले फरक फरक वर्डको लागि, जस्तै I'm भनेर सोद्धाखेरि अब नेक्स्ट वर्ड के हो भनेर सोद्धाखेरि नेक्स्ट वर्डहरू यहाँ जति पनि पोसिबिलिटिज हुन्छ नि, तिनीहरूमा प्रोभाबिलिटी यसरी दिन्छ कि यो वर्डको प्रोभाबिलिटी यति, यो वर्डको प्रोभाबिलिटी यति, अब नेक्स्ट आउँदाखेरि भनेर दिन्छ होइन। अब तिमीहरूले अब टेम्परेचर सेट गर्दाखेरि के हुन्छ भन्दा यो चिज अझै सार्प हुन्छ कि जसको यहाँ हाई प्रोभाबिलिटी छ नि, त्यसको अझै हाई हुँदै जान्छ। सपोज यस्तो भयो कि पिक भयो, यस्तो भयो भने अब यतातिरको यो वर्डको पहिलेदेखि धेरै प्रोभाबिलिटी थियो नि, अब यसको अझै धेरै प्रोभाबिलिटी भयो कि अब यतातिरको वर्डहरूको थोरै प्रोभाबिलिटी भयो। त्यही भएर यसले के भन्नु खोजेको भन्दा यो बिचको वर्ड मात्रै आउन सक्ने धेरै चान्स छ, अरू वर्डहरू आउने चान्स छैन। जुन भन्नुको मतलब हामीले यसलाई डिटर्मिनिस्टिक बनाएको हो। अनि यसैले अब हामीले क्रिएटिभ बनाउनलाई के गर्नु पर्थ्यो भन्दाखेरि सबै वर्डलाई फेयर चान्स दिनु पर्थ्यो होइन, युनिफर्म जस्तो यस्तो हल्का यस्तो यस्तो टाइपको दिएपछि यताको वर्डको पनि यति चान्स छ, यो वर्डको पनि यति चान्स छ भने चाहिँ बराबर जस्तो चान्स आयो नि। अब सबैको आउने चान्स एउटै भयो क्या।
यसरी चाहिँ टेम्परेचरले हामीले कन्ट्रोल गर्न मिल्थ्यो है। अनि टेम्परेचर सँगसँगै हामीले टप पी र टप के पनि पढेको थियौँ। टप के भनेको के हो? टप केमा कसरी सिलेक्सन हुन्छ अरे? टप केमा चाहिँ हामीले के को भ्यालु टू राख्यौँ भने अब नेक्स्ट आउने वर्ड चाहिँ दुईवटा मात्रै, दुईवटामा कम्पिटिसन हुन्छ है, दुईवटा वर्डमा मात्रै कम्पिटिसन हुन्छ। के इक्वल टु थ्री राख्यो भने तिनवटा वर्डमा कम्पिटिसन भयो।
तिनवटा वर्डमा।
त्यस्तै हुँदै के को भ्यालु तिमीहरू जति धेरै राख्छौ त्यति धेरै वर्डमा कम्पिटिसन हुन्छ, अब नेक्स्ट कुन आउने भनेर। त्यही भएर के को भ्यालु बढ्दै जाँदाखेरि क्रिएटिभिटी बढ्दै जाँदो रहेछ। कसरी बढ्दै जाँदो रहेछ भन्दा जति धेरै वर्डहरूमा हामीले गेस गर्नु पर्यो नि होइन। अब यतातिर के को भ्यालु थ्रीमा चाहिँ यो थ्रीवटामा को आउन सक्छ भन्ने हामीलाई थाहा छैन नि। त्यही भएर यसमा क्रिएटिभिटी हुन पायो कि चान्स भयो कि अरू वर्डको पनि आउने चान्स भयो नि त। अनि यतातिर के थियो, के इक्वल टु टू हुँदाखेरि दुईवटा वर्डको बिचमा मात्र कम्पिटिसन थियो, अब के कुन वर्ड आउँछ नेक्स्ट भनेर। अनि त्यही भएर यहाँ चाहिँ डिटर्मिनिस्टिक जस्तो भयो, दुईवटा वर्ड बाहेक अरू कुनै आउँदैन भन्ने जस्तो भयो। अनि मैले तिमीहरूलाई टप के टप पीमा चाहिँ के थियो, केमा हामीले कतिवटा आउँछ भनेर पहिले भन्थ्यौँ भने पीमा चाहिँ हामीले त्यस्तो भन्दैनौँ, हामीले प्रोभाबिलिटी दिन्छौँ होइन। भन्नुको मतलब तिमीहरूले 0.9 प्रोभाबिलिटी गरिदियो भने के हुन्छ? अब सपोज त्यही आइएममै अब नेक्स्ट वर्ड हाम्रो कि त बोय हुनसक्छ होइन, गर्ल हुनसक्छ, स्टुडेन्ट हुनसक्छ, जे पनि वर्कर हुनसक्छ होइन। अब तिमीहरूले 0.9 गरिदियो भने चाहिँ सबैको जोड्दै जान्छ प्रोभाबिलिटी जबसम्म 0.9 भेटाउँदैन होइन। जस्तै बोयको प्रोभाबिलिटी जोड्छ, अब कति थियो, सपोज 60 होला, अनि गर्लको प्रोभाबिलिटी कति होला, 30 होला। अब यो दुइटा जोड्दाखेरि 9 भयो नि। अब यहीँनिर रोकिने, अब यिन दुइटा वर्डको बिच कम्पिटिसन हुन्छ। यति नै थियो हामीले हिजो पढेको। अब यो अनि आज हामीले के पढ्छौँ भन्दाखेरि हेलुसिनेसनको बारेमा पढ्छौँ है। हेलुसिनेसन वर्ड भन्ने पहिला कसैले सुनेको थियो? हेलुसिनेसन भन्ने कसैले सुने?
हजुर सर।
सुनेको छु सर।
के हो हेलुसिनेसन भनेको?
के भन्दाखेरि हेलुसिनेट हुन्छ नि।
कि इमेजिनेसन, केही कुरा के भने हेलुसिनेसन भनेको।
के के अरे?
त्यही कुरामा घुमिराख्ने, त्यही कुरामा घुमिराख्ने हुन्छ नि। एउटा के अरे, त्यो म्याड हँ खायो भने हेलुसिनेट हुन्छ नि।
अँ,
च्याट जिपिटी पनि अनि हेलुसिनेट हुन्छ नि, एउटा कुनै सर्टेन त्यसलाई गाह्रो लाग्ने क्वेसन सोधिराखिदियो भने, त्यही कन्टेक्स्टमा सोधिराख्यो भने अनि एउटै रिप्लाई दिइराखेको हुन्छ क्या।
अँ, हो। अरू कसैलाई थाहा छ हेलुसिनेसनको अरू डेफिनेसन केही?
जस्तो हेलुसिनेसन भनेको केही कुरा रियल लाइफमा चाहिँ हुँदैन, तर हाम्रो दिमागले त्यो कुरा देखाएर हुन्छ क्या हामीलाई।
अँ, त्यो पनि हेलुसिनेसन हो। अरू? लगभग यही नै हो है हेलुसिनेसन भनेको लिटरल मिनिङ चाहिँ। बायोलोजीमा हेलुसिनेसन भनेको के हो भनेर बुझौँ पहिला, एआईमा हेलुसिनेसन के हो भनेर बुझ्नुभन्दा पहिला है। हाम्रो ब्रेन के हुन्छ भन्दाखेरि ब्रेनले तिमीहरूलाई कुनै चिजमा कन्भिन्स गरायो अरे सपोज होइन, तिमीहरूले देखेको चिजमा अथवा सुनेको चिजमा अथवा टेस्ट गरेको चिजमा तिमीलाई यस्तो कन्भिन्स गराइदियो कि तिमीलाई रियल नभएर पनि रियल हो जस्तो कन्भिन्स गराइदियो तिम्रो दिमागले भने चाहिँ त्यसलाई तिमीले हेलुसिनेसन भन्न सक्छौ क्या। देजाभु, देजाभु भनेको के हो भन्दाखेरि त्यो रियलमा तिमीलाई पहिला पास्टमा भएको जस्तो लाग्छ होइन, तर एक्चुअली त्यो भएको हुन्न, कोही कोहीले भएको हो भनेर भन्छ होइन, ठ्याक्कै त्यही चिज रिपिट भएको मैले पहिला पनि देखेको थिएँ भनेर भन्छ।
उम्,
र त्यो हुन्छ, त्यो सबैलाई हुन्छ, मलाई पनि हुन्छ त्यस्तो।
मलाई नि त्यस्तै हुन्छ सर।
त्यो देजाभु भन्नु पनि वान फर्म अफ हेलुसिनेसन नै हो है। अनि अम, अरू कस्तो इक्जाम्पल हुनसक्छ भन्दाखेरि तिमीहरूलाई सपोज कुनै कलको लागि तिमीहरू इम्पोर्टेन्ट कल छ होइन, तिमीहरू त्यसको लागि वेट गरिरहेको छौ बिहानबाट होइन, कतिखेर आउँछ भनेर। अनि तिमीहरूलाई सर्टेन मोबाइल हल्का केही हल्ले पनि भाइब्रेसन भएछ, फोन आए जस्तो फिल हुने होइन, त्यस्तो सेन्सेसनहरू गराइदिने होइन प्यानिक भएको बेलामा। त्यो पनि हेलुसिनेसन हो है। फोन नआएको बेलामा पनि फोन आए जस्तो हल्का भाइब्रेसन जस्तो फिल गराइदिने कि सिभरिङ भएर होइन। अनि त्यसपछि तिमीहरूले कहिलेकाहीँ क्लाउडहरू देख्यौ भने त्यसमा तिमीहरूले सेपहरू निकाल्न खोज्छौ नि, यो के अरे जनावर जस्तो देखिरहेछ, यो मान्छे जस्तो देखिरहेछ भनेर भन्छ नि तिमीहरूले होइन।
त्यो सबैलाई हुन्छ क्लाउडहरू हेर्दाखेरि।
हो।
त्यो पनि एउटा हेलुसिनेसन हो। त्यो एनिमल हुन्न र जे देख्न मन लाग्यो त्यो देख्ने। त्यो एउटै क्लाउडलाई तिम्रो एनिमल देख्न चाहन्छु भन्यो भने एनिमल पनि देख्न सक्यो। अब मान्छे जस्तो देख्न चाहन्छु भने यसो हेरिरह्यो भने मान्छे जस्तो पनि देख्न सक्छ। त्यही भएर यो चाहिँ किन हुन्छ यस्तो भन्दा यसको बायोलोजिकल एउटा रिजन छ। तिम्रो ब्रेन यसरी बनेछ कि तिमीलाई सबै सिचुएसनमा तिमीलाई प्रोटेक्ट गर्न खोज्छ कि ब्रेनले, अनि तिमीलाई सेफ फिल गराउन खोज्छ कि ब्रेनले। ब्रेनको काम भनेको तिमीहरूलाई प्यानिक सिचुएसनमा पनि सेफ फिल होस्, तिमीहरूको सर्भाइभलमा केही नराम्रो नहोस्, होइन? अनि तिमीहरूलाई प्रोटेक्ट गर्ने जस्तो काम गर्छ। अनि यो चिज गर्दाखेरि एज एन आउटकम हो हेलुसिनेसन भनेको। अब यसलाई कसरी बुझ्छौ तिमीहरूले भन्दाखेरि, सपोज तिम्रो केभमेन, होइन, केभमेन छ अरे, होइन? त्यसले कहिलेकाहीँ बुस जस्तै झाडीलाई पनि कुनै एनिमल आयो कि भन्ने जस्तो के, त्यस्तो ब्रेनले तिनीहरूलाई त्यस्तो राति रातितिर त्यस्तो चिजमा एउटा डर उत्पन्न गरिदिन्छ कि, किनभने त्यो एनी टाइम एलर्ट भएर बसोस् भनेर। एलर्ट चाहिँ किन गराउन खोजेको भन्दा यसको सर्भाइभलको लागि। सेम चिज ब्रेनले यस्तो पनि गर्न सक्थ्यो नि। ब्रेनले चाहिँ बियरलाई देखेर, होइन, यो त बियर होइन, यो त झाडी हो भनेर त्यसरी हेलुसिनेट गरेको भए के हुन्थ्यो त? त्यो केभमेन मर्थ्यो क्या। रियल चिजलाई अनरियल हो भनेर भन्यो भने त्यस्तो काम चाहिँ गर्दैन हाम्रो दिमागले। अनरियल जस्तो चिजलाई रियल जस्तो गराउन खोज्छ कि। बुझ्यौ नि? यो इक्जाम्पलबाट क्लियर भयो होला। Brain always in survival mode क्या हाम्रो ब्रेन भनेको।
बुझ्यो।
बुझिन्छ? यो एक्जाम्पल बुझ्यो? यो एक्जाम्पल कसरी सर्भाइभलको लागि रहेछ भनेर, त्यही नै हो है।
बुझ्यो। बुझ्यो।
अब एलएलएममा हेलुसिनेसन कसरी हुन्छ भनेर हेरौँ। एलएलएम भनेको मैले तिमीहरूलाई पहिल्यैदेखि भनिरहेको छु, होइन, नेक्स्ट वर्ड प्रेडिक्टर हो जहिले पनि भनेर, नेक्स्ट वर्ड अथवा नेक्स्ट टोकन प्रेडिक्टर हो भनेर। त्यो भनेको मतलब के हो भन्दा त्यसले बुझेर एन्सर गरिरहेन क्या। त्यसलाई के छ त भन्दा जसरी नै मलाई कसैले आधा अधुरो केही दियो, केही सोध्यो भने मलाई जसरी पनि रेस्पोन्ड गर्नु छ भन्ने जस्तो मात्रै सिकेको कि त्यसले, I need to answer भने जस्तो। Whether it's right or wrong, it doesn't matter, होइन? राइट पनि हुनसक्यो, कुनै बेला रङ पनि हुनसक्यो। त्यो एलएलएमको काम होइन। एलएलएमको काम भनेको जे होस्, तिमीहरूले केही सोधेको भने त्यसको एन्सर फटाफट दिने काम चाहिँ हो, होइन? नेक्स्ट वर्ड प्रेडिक्सन भनेको त्यही हो। एलएलएमसँग के छैन भन्दाखेरि गुगल जस्तो सर्च गरेर के, गुगलले तिम्रो किन कुनै एन्सर यत्तिकै दिइराखेन नि त, कतैतिर स्टोर छ त्यो चिज, त्यो त्यहाँ गएर खोजेर तिमीहरूको क्वेसनको एन्सर गरिदिन्छ, होइन? तिमीहरूले कुनै साइट खोजेछौ भने इन्टरनेटमा यससँग टक्क मस्त यो आइपी एड्रेसमा मेरो यो साइट छ भनेर यसरी टेबल बनेको हुन्छ, यो आइपी एड्रेसको लागि यो साइट भनेर। अनि तिमीहरूले खोजेको साइट यस्तै गरेर ल्याइदिन्छ यसले, होइन? के खोजिरहेको छौ सब सर्च गर्नलाई यसले डाटाबेसको युज गर्छ भन्नाले कतैतिर कसैले डाटा स्टोर गरेछ तिमीहरूले सोधेको क्वेसनको लागि, अनि त्यसले त्यहीँ गएर चाहिँ त्यसको एन्सर निकालिरहेछ। तर एलएलएमले कतैतिर सर्च गरेर तिमीहरूको एन्सर दिएको होइन, एलएलएमले आफै जेनेरेट गरे हो, आफूले प्रोभाबिलिटी एसाइन गर्न जाने हो, अनि त्यही अनुसार एउटा एउटा वर्ड सिलेक्ट गर्दै तिमीहरूलाई दिइरहेको छ के। त्यो भन्नुको मतलब यसले कति पनि यसको फ्याक्ट, यसले दिएको एन्सरहरू ठिक छ कि छैन भनेर चेक गर्ने पनि केही छैन यससँग, होइन? टुल त्यस्तो केही छैन। अनि यसलाई सर्च गर्नलाई कतैतिर डाटाबेसमा गएर हेर्छु भन्नलाई पनि छैन। सो एलएलएमको प्योर काम भनेको अहिलेसम्म ट्रेनिङ डाटा हेरेर तिमीहरूलाई जे होस् आउटपुट दिने भयो। मैले यहाँ त्यही नै भनेको छ, होइन? When you ask question, it is not looking somewhere to check if the answer is correct, होइन? It just answers based on data it has been trained, होइन? अनि यसको एक्जाम्पल चाहिँ कसरी बुझ्ने भन्दाखेरि एउटा कुनै स्टुडेन्ट छ जुन क्लासमा आउँदैन, होइन? टेक्स्ट बुक पनि पढ्दैन, तर एकदमै कन्फिडेन्ट र एकदमै फ्लुएन्ट छ के। यसो बोल्ने तरिका एकदमै फ्लुएन्सी छ, होइन? मान्छेलाई ठ्याक्क जालमा पारिदिन्छ क्या आफ्नो बोलीले। अनि त्यसलाई मैले सपोज त्यो कोही क्लास चाहिँ एटेन्ड गरेको छैन, तर त्यसलाई मैले सोधेँ केही क्वेसन, होइन? हिस्ट्रीको क्वेसन सोधेँ भने मेबी त्यसलाई एन्सर त्यसको फ्याक्ट थाहा छैन होला, तर तिमीहरूलाई यसरी क्राफ्ट गरेर भनिदिन्छ कि तिमीहरूलाई जालमा, त्यो बोलीको जालमा पारिदिन्छ कि तिमीहरूलाई पुरा एकदमै त्यो रियल जस्तो साउन्ड लाग्छ कि।
अनि त्यो भनेको के हो? त्यो हेलुसिनेसन हो। त्यसलाई राइट एन्सर थाहा छैन त्यो, तर त्यसलाई के थाहा भन्दा ग्रामर थाहा, कसरी फ्लुएन्टली बोल्नुपर्छ भनेर थाहा होइन, कसरी कन्फिडेन्टको साथ बोल्नुपर्छ ताकि मैले भनेको अरूलाई रियल जस्तो सुन्नियोस् भन्ने थाहा। अनि त्यस्तो भयो भने चाहिँ के हुन्छ त्यसलाई कि हामीले त्यो फेनोमेनालाई के भन्न सकिन्छ भन्दा हेलुसिनेसन भनेर भन्न सकिन्छ है। अनि हेलुसिनेसन अब के हो भनेर त मस्त बुझ्यो होइन, राम्ररी बुझ्यौ। अब
फेरि एकचोटि भन्नु न, अलि बुझेन रहेछ।
यो चाहिँ के हो भन्दा तिमीहरूलाई फ्याक्ट कुनै स्टुडेन्ट होइन, मैले अब पढाएको क्लासमा हिजो आएन अरे, तर मैले त्यसलाई तिमी आएनौ नि होइन, तिमीलाई मैले के क्वेसन हिजोको बारेमा सोधेँ भने तिमी यदि कन्फिडेन्ट छौ अथवा होइन जसरी नि अरूलाई बोलीको आफ्नो बोलीको जालमा पार्न सक्छौ भने तिमीले जे पाए त्यही एन्सर पनि, जस्तै मैले टेम्परेचर भनेको के हो भनेर तिमीलाई सोधेँ भने तिमीले के भन्छौ?
म आइनँ। उम्, उम्,
तिमीले अहिलेसम्म देखेको टेम्परेचर भनेको के थियो भन्दा यो साइन्समा पढ्यो होला होइन, टेम्परेचर भनेको यस्तो के अरे हिटसँग सम्बन्धित छ, अलि धेरै भयो भने चाहिँ मोलिक्युलहरू टाढा टाढा भाग्न सक्छ, अनि टेम्परेचर थोरै छ भने मोलिक्युलहरू एकै ठाउँमा बस्छ धेरै, त्यो यताउति मोसन गर्न पाउँदैन।
उम्, अँ, उम्,
जस्तै हामीले पानी तताउँदा पनि टेम्परेचर भएन भने उम्लिँदैन, टेम्परेचर भयो भने माथि माथितिर आउँछ नि त मोलिक्युलहरू, त्यस्तो भनेर एक किसिमले एन्सर दिन सक्छौ नि त तिमीले होइन अहिलेसम्मको नलेजले।
उम्, उम्। हामीले प्र्याक्टिकलमा त्यही नै भन्छौँ सर।
अँ, त्यही नै भन्छ होइन। तर एक्चुअली मैले हिजो पढाएको कन्टेन्ट त्यो टेम्परेचरसँग म्याच थिएन क्या।
ओके।
हिजो पढाएको कन्टेन्ट एलएलएमसँग सम्बन्धित थियो नि त, तिमी एलएलएमको बारेमा त केही पनि भनेनौ, तिमीले जस्ट टेम्परेचरको बारेमा मात्र भनेको थियौ होइन।
उम्।
त्यसरी पनि जालमा पार्न सक्यो नि। मलाई के लाग्यो भन्दा उसले त एलएलएमको पनि बुझेछ होइन, हल्का एनालोजी दिनलाई मलाई त्यसरी भने होला भनेर बुझ्न पाएँ नि त मैले।
अँ,
उसलाई मनमा नै थाहा होला एलएलएमको पनि, तर उसले भनेन। तर जे होस् ओभरअल चाहिँ थाहा रहेछ त्यसलाई भन्ने जस्तो भयो नि। यस्तै के हाम्रो एलएलएमलाई पनि केही चिजको बारेमा थाहा छैन, तर तिमीहरूलाई एकदमै हो हो भन्ने जस्तो पार्ने एन्सर दिन सक्छ के एलएलएमले, मैले त्यही भन्न खोजेको है। अनि यसको कज के के हो भन्दाखेरि नलेज कट अफ डेट एउटा। नलेज कट अफ डेट भनेको के हो भन्दा इन्टरनेटमा त डेली एकदमै डाटाहरू आइरहेछ होइन जताततैबाट, तर हाम्रो एलएलएमलाई डेली ट्रेन गरिराख्नु हामीले साध्य छैन होइन। ट्रेनिङ गर्नु भनेको एकदमै टाइम कन्ज्युमिङ प्लस पैसा एकदमै धेरै लाग्ने प्रोसेस हो होइन। तिमीले आज आएको डाटा म अपडेट गरिदिन्छु, मैले मेरो एलएलएमलाई फेरि ट्रेन गरिदिन्छु, भोलि आएकोमा फेरि भोलि पनि ट्रेन गर्छु भनेर हुन्न। तिनीहरूले एउटा सर्टेन टाइमसम्म रोकिन्छन् तिनीहरू, जस्तै 6-7 महिनासम्म डाटा कलेक्ट हुँदै जाओस् इन्टरनेटमा भनेर कुर्छन्, अनि एकैचोटि बल्ल 6-7 महिनापछि बल्ल फेरि ट्रेनिङ गर्न थाल्छन् कि त्यसरी गर्छन् होइन। त्यसरी गर्दा चाहिँ हेर यहाँ फरक फरक मोडलको कट अफ डेट हेर है। GPT 5.2 भनेको अहिलेसम्म 2025 December 11सम्मको डाटा इन्टरनेटको डाटामा मात्र ट्रेन भएको रहेछ, त्यसपछि ट्रेन भएको छैन अरे है। अनि ओपस 4.5 भनेको पनि 2025 September 30सम्मको डाटामा ट्रेन भएको छ। Gemini 3 2022 November 30। Gemini 3को अरू अरू मोडल पनि छ, त्यसको चाहिँ नयाँ होला होइन, त्यो थाहा भएन। अनि GPT 5 पनि 2025 November 18। यो भन्नुको मतलब के हो भन्दा यिनीहरू 2025सम्म इन्टरनेटमा जति डाटा थियो त्यतिहरूमा ट्रेन भएको हो भनेर भनेको क्या। अब यो र हेलुसिनेसनसँग कसरी सम्बन्धित भयो भनेर मैले सुबोधलाई सोधेँ है। हेलुसिनेसन र यो नलेज कट अफमा केही रिलेसन होला?
यसमा
खै सर।
दुइटैको नाम सुबोध रहेछ। ल भन त।
ए, अब के भन्ने हो त, अब हेलुसिनेट गरिदिनुपर्छ जस्तो छ सरलाई।
ल है त, मैले भन्छु। जे होस् इन्टरनेटमा डेली डाटा आइरहेछ, डेली ट्रेनिङ गर्नुलाई हामीलाई टाइम कन्ज्युमिङ छ।
उम्,
त्यही भएर चाहिँ एउटा सर्टेन सर्टेन टाइम कुरेर तिनीहरूले ट्रेनिङ गर्न थाल्छन्। अनि ट्रेनिङ गर्नु भनेको के हो? त्यो डाटाको बारेमा नलेज दिनु हो होइन एलएलएमलाई, हो कि होइन? ट्रेनिङ गर्नु भनेको नलेज दिनु हो नि त।
हो हो।
अब यहाँ 2025मा कट अफ छ भन्नुको मतलब यसपछिको डाटाहरू जति पनि अहिलेसम्म आयो नि 2026को आज कि जुन हो कि जुन 6 हो कि कति हो नि, यति टाइम फ्रेमसम्म जति पनि नयाँ नयाँ डाटा आयो, जस्तै पोलिटिक्समा केही भयो होला, स्पोर्ट्समा केही भयो होला होइन, त्यो सबको बारेमा तिमीले क्वेसन सोध्यौ भने एलएलएम हेलुसिनेट गर्न सक्छ कि अब त्यो डाटामा।
उम्, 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 उम्,
किनभने त्यो अहिलेसम्म ट्रेन भएको छैन, होइन? अब पहिलाको डाटाहरू हेरेर त्यस्तै त्यस्तै होला भनेर त्यसरी एन्सर गर्न थाल्छ कि। त्यति बेला त्यो हेलुसिनेट गर्न थाल्छ। हेर, त्यही भन्न खोजेको मैले, त्यसै रिलेसन छ।
हो।
तिमीले नयाँ नयाँ एकदमै रिसेन्ट क्वेसनहरू सोध्न थाल्यो भने हेलुसिनेट गर्न थाल्छ।
थाहा नै हुँदैन त्यसलाई।
बुझिन्छ नि, होइन?
Sir, sir.
अँ।
तर त्यो एआई मोडल्स जस्तो च्याट जिपिटीहरूमा कहिले काहीँ त्यो सर्चिङ वेब भनेर हुन्छ।
मैले भन्छु है, त्यो मैले अहिले के भनिरहेको छु भन्दा एलएलएममा केही पनि नजोडिकन, माथि ऱ्याप, अरू केही एक्स्ट्रा टुलहरू युज नगरिकन एलएलएमलाई मात्र दिने भने त्यस्तो एन्सर दिन्छ भनेको। तर अहिलेको एलएलएममा चाहिँ सर्टेन फिचरहरू राखिरहेको छ। अहिले मैले भन्छु है त्यो चाहिँ।
सो तर यो डेटाहरू गुगलसँग लास्टै बढी होला नि, होइन, अरूसँग भन्दा चाहिँ, च्याट जिपिटीहरू, क्लाउडहरूसँग भन्दा त?
अनि
किनकि पहिल्यैदेखि नै युज गरेको, अब सबैले गुगल नै युज गर्थ्यो नि त धेरै भयो।
तिनीहरूको डाटा हो। हो।
अनि त्यसमा तिनीहरूको यो एआई त अझ खतरा हुनुपर्ने, होइन, जेमिनीहरू त?
यस्तो हो नि त, आर्किटेक्चर पनि खतरा हुनपर्छ कि। डाटा मात्र खतरा भएर हुन, data one of the thing, one of the factor हो, होइन? जति धेरै डाटा भयो त्यति राम्रो। तर तिम्रो दिमागै यदि क्यापेबल छैन, तिमी 6 वर्षको हुँदाखेरि तिमीलाई मैले अहिलेको कन्टेन्टहरू पढाएँ भने के हुन्छ? डाटा त यति धेरै फिड गर्न सक्छु नि मैले तिमीलाई जति वर्षको हुँदा पनि। तर तिम्रो क्यापेबिलिटी कति बेला तिमीले एब्जर्ब गर्न सक्छौ भन्दा तिम्रो राइट ब्रेन चाहिँ राइट टाइम, राइट एज पुगेपछि बल्ल तिमीले एब्जर्ब गर्न सक्छौ कि यो मैले भनेको कुराहरू हो कि होइन?
हो।
त्यस्तै एलएलएमको पनि एकदमै नाइभ, एकदमै, होइन, दामी आर्किटेक्चर छैन तर डाटाहरू मस्त फिड गरेछ भने त्यसले मेबी सिक्दैन। डाटा दिइरहेछौ तर त्यसले भित्र सिकिरहेन राम्ररी। अनि त्यसरी मोडलहरू विक हुन्छ। कसैको दामी आर्किटेक्चर छ, थोरै डाटामा पनि धेरै जुस निकाल्न सक्छ, धेरै जिस्टहरू निकाल्न सक्छ भने त्यो दामी एलएलएम भयो। तर डाटा भनेको वान अफ the सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर चाहिँ डाटा नै हो। डाटा नै एकदमै विक छ भने त्यो त जति राम्रो आर्किटेक्चर बनाए पनि त्यो हुँदैन है, राम्रो हुँदैन। अब के हो भन्दा एलएलएमलाई मात्रै तिमीले अब नयाँ साइन्टिफिक डिस्कभरी, पोलिटिक्स, नयाँ न्युजहरू केही आएको, होइन, सोध्यौ भने चाहिँ, त्यो नलेज कट अफ डेट पछि सोध्यौ भने चाहिँ एलएलएमले हेलुसिनेट गर्न थाल्छ। अनि पहिलाको डाटाहरूमा चाहिँ पहिलाको डाटाहरूसँग रिलेसन निकालेर त्यस्तै त्यस्तै खालको एन्सर दिन थाल्छ। अनि त्यही नै अब चाहिँ नलेज कट अफ बाहेक अर्को के रिजन हुन्छ हेलुसिनेट गर्नलाई भन्दाखेरि तिम्रो त्यही ट्रेनिङ डाटा तिमीसँग एकदमै कम छ अथवा ग्यापहरू छ तिम्रो ट्रेनिङ डाटामा। सपोज तिमीले ट्रेनिङ गर्ने बेलामा 1 मिलियन इङ्ग्लिस आर्टिकल्सहरूमा ट्रेन गर्यौ, तर तिमीहरूले नेपालको भिलेजहरूको बारेमा जति पनि आर्टिकल थियो इन्टरनेटमा, त्यो चाहिँ एकदमै कम आर्टिकलमा ट्रेन गर्यौ अरे है। जस्तै नेपालको बारेमा धेरै कम आर्टिकल्सहरूमा ट्रेन गर्यौ, अरू इङ्ग्लिस आर्टिकललाई धेरै फोकस गर्यो भने के हुन्छ भन्दा तिमीहरूले नेपालको बारेमा केही क्वेसन सोध्यो भने हेलुसिनेट गर्न थाल्छ कि। अब "Who is the current chairman of this ward", होइन, अफ this district भनेर एकदमै भित्रको लो लेभल खालको सोध्न थाल्यो भने अब एलएलएमले जे पाइ त्यही एन्सर दिन थाल्छ। एन्सर चाहिँ दिन्छ, "I don't know" पनि भन्दैन, एन्सर दिन थाल्छ, तर मान्छेको नाम अर्कै दिन्छ कि, अरू अरू नभएको मान्छेहरूको। बुझ्यो नि, होइन? अनि अर्को चाहिँ के हो भन्दा स्मलर मोडल युज गर्यो भने पनि हेलुसिनेट हुन्छ। जस्तै तिम्रो लार्ज मोडलहरू भयो भने धेरै डाटाहरू ह्यान्डल गर्नु सक्छ। सपोज लार्ज मोडलहरूले थाउजन्डवटा बुकहरू ह्यान्डल गर्न सक्छ अरे, होइन? स्मल मोडलहरूले 10वटा बुकको डाटालाई मात्रै ह्यान्डल गर्न सक्छ अरे, बुझ्न सक्छ अरे, होइन? अब तिमीलाई के बनाउन पर्यो भन्दाखेरि मसँग मोडल चाहिँ स्मल छ तर मलाई लार्ज मोडल जत्तिकै नलेज चाहिएछ, होइन, त्यति राम्रो एन्सर गरोस् कि, होइन, त्यो सिकोस्, लार्ज मोडल जति सिकेछ त्यस्तो सिकाउन मन लाग्यो, होइन, त्यति धेरै इन्फर्मेसन सिकाउन मन लाग्यो भने तिम्रो वान अफ the idea दिमागमा के आउन सक्छ भन्दाखेरि कसै के आइडिया आउन सक्छ है, भन त। कि आइडियै आउँदैन? लार्ज मोडलले थाउजन्डवटा बुकको इन्फर्मेसन लिन सक्छ तर स्मल मोडलले 10वटा बुक बराबरको इन्फर्मेसन लिन सक्छ। अब हामीलाई के रिक्वायरमेन्ट हाम्रो छ भन्दाखेरि स्मलर मोडललाई पनि लार्ज मोडलले सिके जतिको इन्फर्मेसन दिनु पर्यो। अब के आइडिया हल्का नर्मल केही आउँछ दिमागमा? के गर्न सकिन्छ यसको लागि?
समरीहरूमा सबै बुकको।
समराइज।
हो है, अनि त्यही नै हो। नर्मल्ली के गर्ने भन्दा थाउजन्डवटा बुकको चिजहरू समराइज गरेर 10वटा बुकमा अटाउनु जति क्या, कन्डेन्स, एकदमै इन्फर्मेसनलाई कम्प्रेस गरेर 10वटा बुकमा अटाउनु जति इन्फर्मेसन बनाइदिने। अब यसको प्रब्लम के छ भन्दाखेरि अब तिमीहरूले माथि माथिबाट त बुझ्यौ, थाउजन्डवटा बुकले भन्न खोजेको के हो भनेर त बाहिर बाहिरबाट त बुझ्यो, होइन? तर अब तिमीहरूले एकदमै त्यो थाउजन्डवटा बुक बारेमा एकदमै डिटेल क्वेसन सोध्यो स्मल मोडललाई भने चाहिँ भन्न सक्दैन त्यसले। माथि माथिको इन्फर्मेसन सोध्यो, what is this होइन, यसले भन्न खोजेको के हो भनेर सोध्यो भने चाहिँ भन्न सक्छ। तर बुकैभित्र के भएको थियो त, ठ्याक्कै एक्ज्याक्टली यो पान्नामा पेज नम्बर यतिमा के कन्टेन्ट थियो भनेर सोध्यो भने यसरी त्यसले भन्न सक्दैन, किनभने त्यसले 10वटा बुकमा मात्रै के ट्रेन भएको छ होइन। त्यो भयो। अब प्रिभेन्सन कसरी गर्न सकिन्छ भनेर हेरौँ है। यो चाहिँ सबै एउटा एउटा टपिक हो, यो पछि पछि मैले भन्छु तिमीलाई अझै डिटेलमा। एउटा कम्पनीले के गर्छ हेलुसिनेसन हटाउनलाई भनेपछि ऱ्याग सिस्टम बनाएको हुन्छ। ऱ्याग भनेको के हो भन्दा रिट्रिभल
जानी जानी पनि हेलुसिनेट गराउँछ नि।
अगमेन्टेड जेनेरेसन भनेको तिमीहरूले केही क्वेसन सोध्यौ भने अब एलएलएमले आफूले ट्रेन भएको नलेज मात्रै युज गर्दैन। यसले एन्सर दिने बेलामा के गर्छ, यसलाई बाहिरबाट त्यो कम्पनीको डाटा देखाइदिन्छ क्या, एक्सपोज गरिदिन्छ। अनि अब तिम्रो क्वेसन र यो कम्पनीको डाटा जोडिएर एलएलएममा जान्छ। एलएलएमले अब यो दुइटा चिज हेरेर बल्ल एन्सर दिन्छ तिम्रो। यसलाई कसरी बुझ्न सकिन्छ भन्दा ओपन बुक एक्जाम सपोज होइन, तिमीहरूले अहिले जसरी नर्मल्ली एक्जाम दिइरहेछौ त्यो भनेको क्लोज बुक भयो। तिमीहरूले 2-3 दिन मस्त पढ्छौ, आफ्नो दिमागमा मेमोराइज गर्छौ, अनि तिमीहरूलाई केही क्वेसन आयो भने चाहिँ तिमीहरू दिमागमा जे जे स्टोर छ त्यो अनुसार एन्सर दिन्छौ। तर तिमीहरूलाई सरले के भन्नुभयो भन्दा तिमीहरूले बुक पनि पढ, तर आउने बेलामा तिमीहरूले सर्ट एउटा सानो 10-20 पान्नाको बुकहरू हेर्न पाउँछ तिमीहरूले एन्सर गर्ने बेलामा भनेर भन्यो भने चाहिँ अब तिमीहरूले पहिला सोध्छौ यो क्वेसनको बारेमा, अनि यतातिर भेरिफाई गर्छौ कि मैले मैले लेख्न खोजेको ठिक छ कि छैन भनेर भेरिफाई गर्छौ, अनि बल्ल एन्सर लेख्छौ। ठ्याक्कै त्यही गराउन खोजेको एलएलएमलाई। सुरुमा आफूले सिकेको नलेजले मात्र होइन कि तैँले एन्सर दिने बेलामा यो मेरो डाटा पनि हेर्दै अनि हेरेर बल्ल एन्सर गर भनेर भनेको। यो चाहिँ रिट्रिभल अगमेन्टेड जेनेरेसन भन्छन् यसलाई। यो अझै डिटेलमा मैले चाहिँ छुट्टै क्लास एउटा रिट्रिभल अगमेन्टेड जेनेरेसन धेरै पछितिर, पछिको च्याप्टर हो है यो, अहिलेको इन्डस्ट्रीमा युज हुने हो नि त, त्यही भएर यसको चाहिँ मैले पछि गराउँछु। अर्को भनेको LLM fine tuning। Fine tuning भनेको सुने हौ तिमीहरूले?
छैन।
कहाँ सुने के अरे, सुन्न त सुने हो।
फाइन ट्युनिङ है। फाइन ट्युनिङ भनेको जस्तै तिमीहरू 12 क्लाससम्म पढ्ने बेलामा लगभग धेरै चिजको इन्फर्मेसन हुँदै हुन्छ नि तिमीहरूलाई। लगभग पोलिटिक्सको पनि इन्फर्मेसन हुन्छ, गेमिङको पनि इन्फर्मेसन हुन्छ, म्याथको पनि हल्का हल्का इन्फर्मेसन हुन्छ। लगभग सबै चिज प्रिपेयर गरा हो कि तिमीहरूलाई अहिलेसम्म 12 क्लाससम्म भनेको। 12 क्लाससम्म भनेको सबै जेनरल नलेज यसलाई थाहा होस् भनेर भने। तर अब तिमीहरू जति माथि माथिको लेभलमा जान्छौ नि, त्यति स्पेसिफिक स्पेसिफिक हुँदै जाने हो नि। अब तिमीहरूलाई के मनपर्छ त? अब कसैलाई आर्ट्स पढ्नु छ भने आर्ट्सको स्पेसिफिक 4 वर्षसम्म पढाइ हुन्छ। अनि तिमीहरू यहाँबाट निस्किने बेलामा तिमीहरू आर्ट्सको एक्सपर्ट भएर निस्किन सक्छ होइन। अब तिमीहरूले अरू केही पढिरहेछौ भने चाहिँ अरू केहीमा एक्सपर्ट बनेर निस्केला। भनेको मतलब ट्रेनिङले के गराउँछ एलएलएमलाई भन्दा यो प्लस टूको स्टुडेन्ट जस्तो बनाएको कि सबैको नलेज दिएको, किनभने इन्टरनेट भनेको सबैको नलेज छ इन्टरनेटमा, हिस्ट्रीदेखि लिएर म्याथ, पोलिटिक्स, एभ्रिथिङ होइन, सबै चिजको नलेज छ। तर तिमीहरूलाई सपोज एउटा कुनै काममा चाहिँ एलएलएमले एकदमै राम्रो गरिदिए हुन्थ्यो, अरू चिजको मलाई मतलब छैन, मेरो कम्पनीले यो चिजमा काम गर्छ, यो चिजमा चाहिँ राम्रो भइदियो हुन्थ्यो, मलाई राम्रो एन्सर दिए हुन्थ्यो भनेर भन्छौ भने तिमीहरूले यसलाई फेरि यो ट्रेन भएकोलाई यस्तै 4 वर्ष तिमीहरू फेरि स्पेसिफिक चिज पढे जस्तो एउटा डाटा फेरि प्रिपेयर गर्छौ स्पेसिफिकवाला। तिमीहरूलाई जे सिकाउन मन लाग्छ त्यो त्यो स्पेसिफिक डाटा बनाउँछौ, अनि त्यो डाटामा फेरि ट्रेन गरिदिन्छौ। त्यो भनेको यसलाई फाइन ट्युन गरे हो। अहिलेसम्म सिकेको नलेज त छँदैछ त्यसलाई, अनि योबाट चाहिँ त्यसलाई अझै स्पेसिफिक बनाएर तिम्रो कम्पनीले जे काम गरिरहेछ त्योसँग एलाइन अथवा त्योसँग ग्राउन्डेड भएर एन्सर निकालोस् भनेर चाहिँ यसरी फाइन ट्युन गराउन मिल्छ। यो पनि एउटा क्लासमा लिउँला मैले। अनि एक्सटर्नल टुल अघि नै भन्थ्यो नि तिमीहरूले, अहिलेको च्याट जिपिटीले त भर्खरै हिजो रोनाल्डोले कतिवटा गोल हान्यो भनेर सोधे पनि भनिदिन्छ भनेर भन्थ्यौ नि। त्यो किन गर्छ भन्दा एलएलएमले आफूले गरे होइन के। एलएलएमलाई के सिकाछौँ हामीले भन्दाखेरि मैले फुटबल रिलेटेड केही सोधेँ भने त सपोज यो गुगलमा गएर हिजोको डाटाहरू निकालेर हेर, अनि त्यो हेरेपछि बल्ल मलाई एन्सर they भनेर सिकाएको क्या त्यसलाई। अहिले चाहिँ एक्सटर्नल टुल युज गर्न पाउँछ के।
त्यसले आफ्नो अहिलेसम्म सिकेको ट्रेन भएको नलेज होइन कि तिमीहरूलाई नयाँ क्वेसन केही सोध्यो भने त्यसले आफै डिसाइड गर्छ, मलाई वेबमा जानुपर्छ, मलाई यस्तो यस्तो हेर्नुपर्छ, अनि बल्ल मैले एन्सर दिन्छु भनेर चाहिँ अरू अरू टुलहरू युज गर्न सक्छ त्यसले, अरू वेबसाइटहरू हेर्न सक्छ होइन, एक्स्ट्रा वेबसाइटहरू सबैतिरबाट इन्फर्मेसन ग्यादर गरेर बल्ल तिमीहरूलाई एन्सर दिन्छ। त्यही भएर रिसेन्ट इन्फर्मेसन पनि तिमीहरूले सोध्यौ भने आजकल हेलुसिनेसनको एकदमै गाह्रो छ हेलुसिनेसनको इक्जाम्पल दिनु क्या तिमीहरूलाई। मैले त्यही भएर पनि हेलुसिनेसनको इक्जाम्पल यहाँ नभेटाएर हेलुसिनेसनको इक्जाम्पलै राख्दैन। तर हेलुसिनेसन कहाँनिर हुन्छ अझै पनि भन्दाखेरि मेडिकलतिर एकदमै हेलुसिनेसन हुन्छ। मेडिकलमा तिमीले कुनै इमेज देखायौ, सपोज इन्डोस्कोपीको कुनै इमेज देखायौ, अनि यो इमेजको सिम्टमहरू भन् अथवा यहाँ के भन्छ अरे इन्फ्लामेसन छ कि छैन भनेर सोध्यौ सक्छ है त्यस्तो बेलामा चाहिँ। किनभने मेडिकल डाटामा त्यस्तो मेडिकल डाटा भनेको कस्तो डाटा भन्दा हस्पिटलले अहिलेसम्म आफै राखिराख के, बाहिरतिर धेरै एक्सपोज गराइदिएन। हस्पिटलको डाटाहरू एकदमै कम छ इन्टरनेटमा, धेरै जस्तो हस्पिटलले राख्छ, किनभने पेसेन्टको प्राइभेसी भनेको एकदमै नम्बर वानमा हुन्छ। पेसेन्टको डाटाहरू बाहिरतिर एक्सपोज गर्यो भने चाहिँ त्यो एकदमै क्रिमिनल जस्तो, क्राइम जस्तो हो क्या त्यो भनेको, एक्सपोज गर्नु मिल्दैन क्या पेसेन्टहरूको डाटा। अनि त्यही भएर त्यस्तो कुराहरूमा चाहिँ त्यसले हेलुसिनेट गर्न सक्छ। अनि सपोज अर्को अरू कुरा के हो भन्दा क्यालकुलेटर, सपोज तिमीहरूले 2 + 2 यस्तो क्वेसन सोध्यौ भने एलएलएमले पहिल्यैदेखि, एलएलएम भनेको के हो, 2 + 2 सोद्धाखेरि नेक्स्ट के प्रेडिक्ट गर्ने भनेर त्यसले निकाल्ने। यसले त 2 + 2 जोड्नुपर्छ भनेर थाहा छैन नि त। 2 + 2 गन्दै त बस्दैन यसले, टू पछि थ्री, थ्री पछि फोर आउँछ भनेर गन्दैन क्या। 2 + 2 पछि यसलाई के लाग्छ, अब नेक्स्ट के प्रेडिक्ट गर्दा ठिक हुन्छ वानदेखि टेनसम्म होइन, अब त्यही अनुसार यसले ठ्याक्क प्रेडिक्ट गरिदिने हो। त यस्तो कुरामा पनि के युज हुन्छ भन्दा एक्सटर्नल यसलाई क्यालकुलेटर युज गर्न दिया हुन्छ कि आजकल। यस्तो हाम्रो च्याट जिपिटीहरूमा यस्तो क्वेसन सोध्यो भने च्याट जिपिटीले आफै एन्सर दिन्न कि बाहिरबाट क्यालकुलेटर एक्स्ट्रा टुल युज गर्छ एउटा एक्स्ट्रा, अनि त्यो टुलले दिएको एन्सर चाहिँ हामीलाई देखाइदिन्छ। अनि त्यस्तै हामीलाई डाटाबेस पनि दिन मिल्यो कुनै कम्पनीको, यो हेरेर चाहिँ मलाई एन्सर दियो भनेर। त्यही भएर आजकल धेरै टुलहरू छ, एक्स्ट्रा टुलहरू। त्यो टुलहरू दिएपछि एलएलएमले आफूले जानेको नलेजबाट केही हुन्छ एन्सर दिन सकिन्छ भने दिन्छ। मोस्ट अफ the क्वेसनहरू त्यस्तै नै हुन्छ होइन, यसले दिन सक्ने नै हुन्छ। तर कुनै कुनै एकदमै रिसेन्ट तिमीहरूले क्वेसन सोध्यौ अथवा म्याथमेटिक्सको क्वेसन सोध्यौ, त्यस्तो त्यस्तो सोध्यौ भने चाहिँ यसले एक्स्ट्रा आफूसँग टुल छ भने त्यो टुलहरू युज गरेर एन्सर दिन्छ। त्यही भएर आजकल हेलुसिनेसन एकदमै कम छ। अनि अर्को भनेको ह्युमन भेरिफिकेसन गरिदिने, मान्छेलाई राखिदिने एट the middle. एलएलएमले दिएको एन्सरलाई मान्छेले चेक गर्छ, अनि बल्ल एन्सर चाहिँ हामीमा डिस्प्ले गरिदिने। अब यो मान्छे हामीले क्वेसन सोध्ने बेलामा बस्ने होइन कि, जस्तै मैले अघि तिमीलाई मेडिकल भनेँ नि, मेडिकलमा के हुन्छ भन्दा तिमीहरूले इन्डोस्कोपीको कुनै इमेज दियौ, अब एलएलएमलाई क्वेसन पनि सोध्यौ, यसको बारेमा सिम्टम भन् के भयो यहाँ, इन्फ्लामेसन छ कि छैन भनेर यसरी क्वेसन सोध्यो भने तिन चारवटा क्वेसन सोध्यो यो इमेजलाई। अब तिम्रो जिपिटीले एउटा एन्सर दियो अरे, एउटा रिपोर्टै निकालेर दियो, यो इमेज भनेको यो हो, यसमा यो यो सिम्टम छ अनि इन्फ्लामेसन छ भनेर दियो अरे होइन। अब यहाँ बिचमा तिमीले मान्छे राख्छौ एउटा एक्सपर्ट, यो डोमेनको एक्सपर्ट भनेको डक्टर राख्छौ, दुई तिनवटा डक्टरहरू राखेर यो रिपोर्टलाई चेक गर्न भन्छौ। यसले दिएको कुन कुन सेन्टेन्सहरू राइट छ, कुनै कुनै सिम्टम मिलायो रे तर यो इन्फ्लामेसनवाला कुरा चाहिँ रङ गर्यो अरे होइन। सिम्टम राइट छ भनेर डक्टरले चेक गर्छ, इन्फ्लामेसनको एन्सर रङ छ, यो राइट छ भनेर यसरी चेक गरेर बनायो नि। अब फेरि तिमीले च्याट जिपिटीलाई कसरी ट्रेन गर्छौ भन्दा अब च्याट जिपिटीलाई फेरि त्यही इमेज दिन्छौ, च्याट जिपिटीले निकालेको एन्सर पनि दिन्छौ, त्यो रङ एन्सर जुन सुरुमा निकालेको थियो, अनि अब एक्सपर्टले कुन चाहिँ राइट हो कुन चाहिँ रङ हो भनेको पनि दिन्छौ। अब यो डाटामा ट्रेन गरेपछि मैले यहाँ रङ गरेको थिएँ, यो चिज मलाई यता सच्याउनु पर्छ भनेर यसरी सिक्छ क्या यो दुइटा देखेपछि। यो इमेजको लागि मैले पहिला यस्तो खालको एन्सर दिएको थिएँ जुन चाहिँ रङ थियो, अब मान्छेले सच्याएर मलाई यस्तो दिएछ, मैले चाहिँ राइट गर्नुपर्छ यो चिजमा भनेर सिक्छ। बल्ल ट्रेन भइसकेपछि तिमीहरूलाई युजफुल भयो। अब बल्ल अब चाहिँ त्यो मेडिकल डोमेनमा यसलाई हेलुसिनेट गर्दैन। बुझ्यौ हेलुसिनेसन भनेको?
बुझ्यो। त्यो चाहिँ बुझ्यो।
ल अब हिजोको कोड हेरौँ है। सबैले रेडी पार त गुगल कोल्याब।
सर, कति लामो रहेछ त्यो त गुगलको ल्याबमा हालेको मैले।
लामो भए पनि अपलोड हुन्छ त्यो, अपलोड जसरी नि त हुन्छ त, डाउनलोड गरेर अपलोड गरिदेऊ न।
कहाँदेखि गरिसकेँ अनि धेरै लामो रहेछ कि सर, कहाँदेखि सुरु कता खतम भयो थाहा नै भएन।
अरूले पनि गर्यो? सबैले गर त, अनि मैले स्टार्ट गर्छु कि त्यो एकदमै रमाइलो छ क्या। रेडी भएपछि च्याटमा सबैले रेडी भन है ट्याक्क 10
सर नि।
के चाहिँ के चाहिँ गर्ने सर?
मिनट।
म त हिजो आउँदै आएन, थाहा नै भएन।
तिमी गुगल क्लासरुममा छौ होइन?
हजुर सर।
क्लासरुममा जाऊ त एक फेर। सबैलाई भने है, सबैले को को हिजो एब्सेन्ट थियो त्यो मैले अहिले भने जसरी गर त। मनिष छ भने मनिषले भनिदेऊ त मनिष कसरी गर्ने भनेर।
हेलो हेलो, मैले त्यहाँ पनि लेखिदिएको थिएँ है। गुगल कोल्याबमा गएर सिम्पल त्यो माथि फाइल भनेर लेखेको छ, त्यहाँ फाइलमा ट्याक्क थिच्ने अनि त्यहाँबाट त्यहाँ लोड अथवा त्यहाँ हाल्ने ओपन भनेर चाहिँ अप्सन दिएको हुन्छ माथिपट्टि, त्यहाँ थिचेर टक्क हाल्न मिल्छ है। त्यहाँ मैले क्लासरुममा पनि सबै नै लेखेरै राखिदिएको छु। गुगल ड्राइभमा गएर डाउनलोड गर हो है। राहुलले भने जस्तै दिप्लवले गर है, डाउनलोड गर्न मिल्छ मजाले।
डाउनलोड गरेर अनि यो साइटमा आएर अपलोड गर्नु पर्यो।
टक्क त्यो फाइलमा यो फाइलमा थिचेर अनि फाइलमा टक्क त्यहाँ गरे नि हुन्छ, उता फाइलमा थिच्नु त।
यतातिर अपलोड भन्ने आउँछ, डबल क्लिक।
त्यहाँ फर्स्टमा इनिसियल्ली त्यहाँ नदेखाउँदाखेरि चाहिँ फाइलमा थिच्न मिल्छ, माथि फाइल लेखेको छ नि।
यसरी अपलोड गरेर रेडी पारेर राख त।
भएपछि सबैले सर कमेन्ट गरौँ है त च्याटमा, च्याटमै लेखौँ न सिधै।
हो, यसमा चाहिँ हामीले टेम्परेचर, टप पी, टप के अनि कन्टेक्स्ट विन्डो मैले अस्ति पढाएको थिएँ त्यो, अनि म्याक्सिमम टोकन, त्यति चार पाँचवटाको लागि कोड छ है। सिम्पल पाइथन कोड छ। नेक्स्ट विकबाट हाम्रो पाइथन कोर्स स्टार्ट हुन्छ। पाइथन 2 दिनको लागि जति मैले पढाउँछु, त्यसपछि अरू अरू पनि कोडिङ गर्नुपर्छ।
यो
पाइथन ल्याङ्ग्वेज मात्र सिकेर भएन होइन। स्टार्टिङ पोइन्ट चाहिँ त्यही ल्याङ्ग्वेजबाट गरौँ। मनिष, यो के देखाएको? यो समृद्धिले के कमेन्ट गरेर च्याट गरिरहेको छ हेर त।
म हेर्दैछु उसकोमा हो कि मेरोमा हो भनेर। The user has exceeded their drive storage. यो त तिम्रैमा आएको होला नानी। तिम्रो ड्राइभको स्टोरेज कति फुल भएको छ र?
छैन भएको त।
समृद्धि? फुल भएको छैन है। नभए तिम्रो म डिस्कर्डमा पठाइदिन्छु है त डाइरेक्टली।
ड्राइभमा के डाउनलोड गर्दा ड्राइभमा के डाउनलोड हुन्छ र?
ए,
डाउनलोड त भयो।
लोकल्ली पनि डाउनलोड गर्न मिल्छ।
लोकल्ली मिल्छ, ड्राइभ खोल्दाखेरि त्यहाँ यस्तो आएको हो कि जस्तो लाग्यो उसको। ठिक छ, म सबै कसैको भएको छैन भने म सिधै डिस्कर्डमा हालिदिन्छु है त फाइलै, त्यहाँबाट डाउनलोड गर।
ए ए। ल।
मोबाइलकोले गुगल कोल्याब डाउनलोड गर्नुपर्छ होला।
फाइलमा यो अपलोड नोटबुक गर्ने।
सबैभन्दा सुरुमा खोल्ने बेलामा के आउँछ भन्दा अपलोड नोटबुक भनेर आउँछ कि के आउँछ है। ढुक है, मैले यहाँनिर देखाउँछु। यति मात्रै साइटमा गयो भने, डट कमसम्म मात्रै लेख्यो भने यस्तो खालको इन्टरफेस आउँछ तिमीहरूलाई। यस्तो आउँछ। यस्तो आएको छ सबैको। यसपछि अपलोडमा जाने, अपलोड पछि ब्राउज गर्ने, ब्राउज गरेपछि तिमीहरूको लोकल्ली डाउनलोड भएको छ भने डाउनलोड अथवा कतैतिर आएको हुन्छ है। मेरो यहाँ देखायो नि टेम्परेचर टप के यसरी भनेर। अनि तिमीहरूले क्लिक गरेर अपलोड गरिदिएपछि अब आयो क्या सबै। यसरी अपलोड गर्नु मिल्छ है।
डाउनलोड नभएकोहरूले चाहिँ डिस्कर्डमा हेर त, अनाउन्समेन्टमा मैले हालिदिएको छु है।
कति टाइम लाग्यो हो अपलोड गर्नु?
सबै कसैले डाउनलोड गर्न पाएको छैन भने चाहिँ गएर डिस्कर्डमा हेर्ने है।
सर, यो अपलोड भइसकेपछि कस्तो हुन्छ?
त्यसपछि त्यहाँ हाम्रो अपलोड भयो होइन त?
हजुर सर, भयो।
ए, भएपछि हाम्रो अब सरले देखाउनुहुन्छ है त सबै अब।
सबैको अपलोड भयो?
अपलोड भयो भने त कस्तो लास्टै टाइम लाग्यो, घुमेको घुमै छ त।
ल्यापटपमा गऱ्यो कि मोबाइलमा सुबोध?
ल्यापटपमै।
ल्यापटपमै हो त्यो, नेटले हो कि नभए त हुन्थ्यो।
इन्टरनेट त रापर छ।
अहिले हुन्छ होला एकछिन त्यसो भए। हो राहुल, हो, तिम्रो ठिक छ।
ए।
अपलोड भइसकेपछि यस्तो देखाउँछ।
छ छ त्यस्तो।
आयो सबैको?
आयो।
मेरो त अपलोड हुनु टाइम लाग्यो, फेरि अपलोड गर्नु पर्यो।
कतिजना जतिको भयो? 10 जना जतिको भयो भने म स्टार्ट गर्छु है।
मेरो भयो।
भयो मेरो।
गर्दै गरौँ सर स्टार्ट।
यो फेरि त्यो रन हुन पनि टाइम लाग्छ क्या।
आशिष विश्वकर्माको भएन।
आफै एक्जिट भइरहेको छ यो। ए, भयो भयो।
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 अनि भइसकेपछि के गर भन्दा यो कनेक्ट भन्ने देखिरहेछौ नि?
कनेक्ट।
कनेक्टमा गएर रन टाइम चेन्ज गरेर T4 GPU भन्नेमा सिलेक्ट गरेर सेभ गरिदेऊ है। सिपियुबाट अब जिपियु युज गर्छ कि यसले।
के sir, change run time T4 GPU?
Tick mark देखाएको छ सर।
के अरे?
टिक मार्क देखाएको छ। कुन कनेक्ट टु होस्ट टाइम कुन भन्नुभयो?
चेन्ज रन टाइम भन्नु।
Connect change run time type अनि
रुक एकछिन।
टिपियुमा हो सर।
रन टाइम चेन्ज गरेर T4 जिपियुमा गराएर सेभ गर त सबैले। कनेक्टेड भनेर लेख्छ होला।
जिपियुमा रन हुन्छ?
अँ।
हाम्रो त्यस्तो राम्रो जिपियु नै छैन, इनबिल्ड हो।
तिम्रो जिपियु युज हुने होइन क्या यो।
ए, क्लाउडकै।
तिमीहरूको T4 GPU भनेको यो गुगलले उतैबाट प्रोभाइड गरे हुन्छ तिमीहरूलाई।
ए, ए, अँ।
यहाँ यस्तो साइन देखायो तिमीहरूको, राइटवाला साइन देखायो, यो भनेको भयो, कनेक्ट भयो भनेर भने यो।
नै देखा होइन। कनेक्ट।
हरियोवाला चेक मार्क देखायो।
भयो भयो, देखायो।
भयो होइन? सबैजनाको सेट पनि भयो अबसम्म? अब त पाँच छजनाको त भयो होला। ल।
भयो भयो।
भएको छैन भने पनि अब यो भिडियो हेर्दै गर, अनि यो सबै रन मात्र गर्दै जाने हो कि यो खासै केही गर्नु पर्दैन। सर र रन गर्ने हो अब गएर है।
सर, यो भिएस कोडमा खोल्दा चल्दैन?
भिएस कोडमा चल्छ। अहिले हामीले भिएस कोडहरू सबैकोमा हुँदैन नि त, मोबाइलमा भिएस कोड खोल्न गाह्रो हुन्छ, त्यही भएर मैले सबैलाई मिल्ने गरेर यसमा चाहिँ सिकाउँछु क्या सबै कोर्स। किन मोबाइल पनि छ क्या धेरैजनाको, सबैको ल्यापटप छैन। यसलाई तिमीले भिएस कोडमा गर्न मन लाग्यो भने म त च्याट जिपिटीसँग गएर भिएस कोडमा कसरी सेट गर्ने भनेर गर, धेरै केही चेन्ज गर्नु पर्दैन। यो सुरुको सेल कसरी चलाउने भनेपछि सिफ्ट र इन्टर दाब्यो भने ठ्याक्क यो सेलमा गएपछि सिलेक्टेड यस्तो बाउन्ड्री जस्तो आउँछ होइन? यो यस्तो बाउन्ड्री आयो, निलो जस्तो बाउन्ड्री आयो भने यो सेल सिलेक्ट भयो भनेर भनेको। अनि सिफ्ट र इन्टर सँगै दाबेपछि यो सेल चल्छ। यसरी चल्यो सबैको?
सिफ्ट र इन्टर चल्यो। चल्यो।
सर, म के गर्ने?
के अरे?
मोबाइलमा चाहिँ के गर्ने?
मोबाइलमा पनि सेम त्यही गर्ने। मोबाइलमा यो सेलमा ट्याक्क गएर क्लिक अथवा केही दाब्नु मिल्छ होला नि।
रन गरिदिनु भन्नुभयो है?
अँ, सुरुको रन गर्यो, अनि सेकेन्ड पनि यो सबै सेटअपको लागि है, यो बुझ्न पर्दैन यो।
यो एकदम यो भर्चुअल मेसिन हो कि यो तिमीहरूको ल्यापटप होइन। यो अन्तै गुगलहरूले होस्ट गरेको ल्यापटपहरू छ अथवा कम्प्युटरहरू छ, त्यहाँ गएर चलिरहेको तिमीहरूको सबै कोड। अनि त्यो ल्यापटपमा चाहिँ तिमीहरूको जिपियुहरू छ, सबै छ, त्यही भएर तिमीहरूको आफ्नो पर्सनल चाहिँ युज भएको छैन यसमा। त्यो भएर मोबाइलमा चलाउँदा पनि ए मेरो मोबाइलको त जिपियु नै छैन मोबाइलमा भन्नु पर्दैन यो है। अब यो सेकेन्डवाला नि गर्यो।
से-
गयो सर।
हुँदैछ।
कसैको इरर देखाइराखेन नि अहिलेसम्म। यो भनेको हामीले ओलामा त्योवाला कम्प्युटरमा के भनेको डाउनलोड गर्दै आयो के। ओलामा भन्ने कस्तो छ भन्दा त्यसमा मोडलहरू छन् टन्नै, त्यो मोडलहरू युज गर्छौँ अब हामीले लामा भन्ने।
तपाईँको जस्तै देखायो।
ल मेरो जस्तै देखाए राम्रो भयो होइन। अब यो थर्ड पालै पालो रन गर्ने। अब यो थर्ड पनि रन गर्ने। अब यो रन गरेपछि के भयो भन्दा ओलामाको सर्भर तिमीहरूको त्यो ल्यापटपमा चल्यो होइन। सर्भर चल्नु भनेको के हो, सर्भर र क्लाइन्ट भनेको के हो भन्दा क्लाइन्ट भनेको जसलाई कुनै डाटा चाहिएछ त्यो क्लाइन्ट हो, जोसँग डाटा छ त्यो जसले दिन सक्छ होइन, त्यो चाहिँ सर्भर भयो। अहिले चाहिँ हामीलाई के चाहिएछ, मोडल चाहिएछ एउटा लामा भन्ने, हामी क्लाइन्ट भयो। अनि हामीलाई जसले दिने हो नि त्यो वाला सर्भर भयो। त्यही भएर सर्भर चाहिँ हामीले यहाँ रन गऱ्यौँ है। ओलामाको सर्भर हामीले रन गऱ्यौँ, चलिरह।
सर मेरो के के रन भयो भयो सबै रन भयो।
चलिरहेछ।
एक फेरमा एकचोटिमा एकचोटि रन गर न, एकचोटि सिफ्ट इन्टर हान न।
कहाँ पुग्यो है, मेरो त लास्टै तल पुग्यो नि।
एकचोटि यता रन भएको छ, यस्तो रन भएको चाहिँ देखाएको छ भने फेरि एकचोटि इन्टर गऱ्यो भने चाहिँ त्यो रोकिन्छ के। त्यहाँ कमान्ड पनि दिएर।
त्यो नि रन गर्ने।
कन्टेक्स्ट विन्डोमा पुग्यो ओलामा। अँ, ल।
अनि यो ओलामा पुल लामा थ्री गर त अब यो लामा थ्री डाउनलोड गर्छ त्यसले। अलि टाइम लाग्छ यो लामा थ्री डाउनलोड हुन।
सर, यो लामा
मोबाइलमा गर्नेहरूको भइरहेछ कि छैन?
यो लामा भनेको के अरे, मेटाको एआई होइन?
हो।
सर अनि यो त उसमा पाउँदैन नि, ओपन सोर्स हामीले यत्तिकै युज गर्न पाउँदैन नि होइन?
ओपन सोर्स युज गर्न डाउनलोड गर्न पाउँछ यो।
यत्तिकै च्याट जिपिटी जसरी युज गर्न पाउँदैन नि?
भनेको यसलाई तिमीहरूले आफ्नो ल्यापटपमा डाउनलोड गरेर छुट्टै नेट बिना पनि चलाउन मिल्छ कि।
यो चाहिँ मेनली फेसबुकले आफ्नो प्रोडक्टको लागि नै बिल्ड गरे होला।
अहिले ओपन सोर्स गराइदिएको त लामा थ्री ओपन सोर्सै हो।
भयो सर।
लामा थ्री भयो होइन यो? भयो सबैको?
हजुर।
नभएकोले पनि टेन्सन नल्याऊ, गएर पर्सनल्ली आफै गर न, यो सबै चलाउने मात्रै हो कि अहिले मैले भन्छु मात्रै कसरी कसरी गर्ने भनेर। अब त्यसपछि लामालाई अब रन गर यसरी। यसरी चाहिँ तिमीहरू अब च्याट गर्न मिल्छ लामासँग।
यसरी भन्दा तल्लो।
यो लामा भन्दाखेरि त होइन, त्यो मोङ्कहरू हुन्छ नि,
अँ, लामा थ्री भन, लामा थ्री, लामा थ्री भन न।
त्यस्तै साउन्ड। ठुलो खाले लामा।
एल लामा भन, एल लामा। यो हुन्छ है अब एकछिनमा।
मैले त धेरै गरेँ जस्तो छ सर, कहाँ पुग्यो पुग्यो भने।
यो वाला सेलमा जब 10 नम्बरमा त्यो चलिरहेको कि छैन तिमीहरूको?
3 नम्बर।
10, 10।
यो
मेरो त 5 नम्बर सेल छ सर।
त्यस्तो भयो भने तिमीले के गर भन्दा यो रिस्ट यतातिर यो देखिरहेछौ नि, मेरो कर्सर देखिरहेछौ?
म अँ।
अच्छा।
यहाँनिर गएर रिस्टार्ट सेसन भनेर गरिदेऊ माथिको दाब, अनि फेरि सुरुदेखि चलाउ सबै एउटा एउटा गर्दै।
मेरो फाइभमा छ क्या, फाइभको यो रन गर्दैछ ओलामा थ्री भनेर रन हुँदैछ।
ए फाइभको।
फाइभ नै हो। म नि फाइभमा छु।
ठिक छ। अब मेरोमा आयो, हेर त, यस्तो आयो, यस्तो आइरहेछ सबैकोमा।
मेरो नि आयो।
अब यहाँनिर लेख हेलो भनेर।
हेलो भनेर इन्टर हानिदेऊ।
हेलो।
ल, पासपोर्टको जस्तो आयो त यार। देखेको।
यसको इन्टरफेस यस्तो रहेछ कि किन आएन?
एल माथि ओ तल। HELLO world.
त्यो जता जता गरे नि हुन्छ होला नि, होइन?
तिमीहरूकोमा एन्सर के आइरह क्वेसन सोद्धा?
या हेल हो लेख्नु पर्दैन।
यो आयो आयो सर।
ए, आयो होइन?
गर्न चाहिँ के गरिरहेको छौँ सर यो?
मेरो त हाइट ए।
यसमा केही गर्नु पर्दैन। मैले ओलामाबाट यो लामा 3 कसरी चलाउने भनेर मात्रै देखाएको।
ओके।
यसरी रन गऱ्यो भने चाहिँ यसरी कन्भर्सेसन गर्नु मिल्यो है तिमीहरूले। यो यसमा चाहिँ केही पनि गर्ने नि, यो जस्ट मैले तिमीहरूलाई देखाउनलाई मात्रै। यसलाई चाहिँ रोक्दै यो सेललाई एकचोटि फेरि यहाँ दाबेर अथवा कन्ट्रोल एमआईसँगै दाबे पनि हुन्छ। कन्ट्रोल प्लस एम प्लस आईसँगै दाब्यो भने त्यो रोकिन्छ त्यो सेल।
त्यो
रोक्यो?
दबाए दबाए।
भयो।
भयो।
यस्तै गरेर तिमीहरूले अब पिप इन्स्टल ओलामा गर।
तल्लो पनि।
ल पनि हुँदैछ।
सक्सेसफुल्ली इन्स्टल ओलामा भनेर भन्छ। अनि त्यसपछि अब यहाँ हेर है, हामीले एउटा यहाँ फङ्सन बनाएको छौँ। यो क्लाइन्ट भनेको हामी हो, मोडल कुन युज गर्ने भनेर लामा 3 भनेर भन्यौँ। अनि चाहिँ यो फङ्सनले के गर्छ भन्दाखेरि तिमीहरूको प्रम्प्ट लिन्छ एउटा, अनि यो क्वार्क्स भनेको किवर्ड आर्गुमेन्ट, जुन चाहिँ अरू टेम्परेचरहरू तिमीहरूले अरू अरू यहाँ दिन्छौ नि जुन भ्यालु, त्यो चाहिँ भ्यालुहरू आएर यहाँ आउँछ है। अनि त्यो भ्यालुहरू आएपछि हामी एज अ क्लाइन्ट हामीलाई एउटा फङ्सन दिइरहेछ यो ओलामा भन्नेले, जेनेरेट भन्ने फङ्सन हामीले युज गऱ्यौँ भने चाहिँ त्यसमा हामीले कुन मोडल युज गर्ने भनेर पास गर्न मिल्छ, हामीले प्रम्प्ट के दिने भनेर पास गर्न मिल्छ। अनि अप्सनल केही चिजहरू हाम्रो टेम्परेचर, टप पी, टप केहरू केही पठाउनु पर्छ भने त्यो पनि यसमा भित्र एज एन आर्गुमेन्ट पठाउन मिल्छ। अनि त्यसको रेस्पोन्स चाहिँ त्यसले रिटर्न के गर्छ, आफ्नो रेस्पोन्स रिटर्न गर्छ। यस्तो खालको हामीले फङ्सन बनाएको मैले सिम्पली। यसलाई पनि चलाइदेऊ। चलायौ? यहाँसम्म भयो?
भयो।
अब कन्टेक्स्ट विन्डो भनेर भन्थेँ नि मैले तिमीहरूलाई। कन्टेक्स्ट विन्डो भनेको कुनै पनि चिज बुझाउनलाई त्यसलाई अहिलेसम्म कतिवटा पुरानो टोकनहरू अथवा पुरानो कतिवटा वर्डहरू एकचोटिमै हेर्न सक्छ त्यसले भनेर भनेको, पहिलाको चिज जे होस् याद गर्न सक्ने बनाउने। अब कन्टेक्स्टको लागि सबैले देखिरहेछौ नि होइन?
देखिरहेछ।
एकजना मात्र बोलेको सुन्छु मैले, अरूजनाको नचले हो कि?
हजुर। हजुर सर, ल भन्नु न। यो भयो, यो कन्टेक्स्ट विन्डोमा आयो।
कन्टेक्स्ट विन्डोमा आयो होइन? अब यहाँनिर तिमीले हेऱ्यौ भने सुरुको च्याटमा मैले यसलाई कसरी पठाएको भन्दा My favorite place to learn skill is Studyport भनेर लेखेँ होइन?
अब।
अनि सेकेन्डवाला कन्भर्सेसनमा मैले के सोधेँ भन्दा कम्प्लिटली डिफ्रेन्ट टपिक सोधेँ, what is 3 plus 2 भनेर सोधेँ। अब फेरि त्यसले नेक्स्ट कन्भर्सेसनमा हामीले सोधेको क्वेसन चाहिँ त्यसले याद गरे रहेछ कि रहेछ भनेर सोध्नलाई फेरि what place do I prefer to sharpen my skill भनेर फेरि सोधेँ भने त्यसले कस्तो खालको एन्सर दिन्छ है। यसलाई चलाउँ। Connection failed.
मेरो त सर यहाँ त एरर देखाएको छ, नेम एरर, रिसेन्ट कल।
के अरे?
एरर देखाएको छ। पहिलाको आउटपुट हो क्या?
अँ, ल अब यसरी चल्छ है। बेला बेलामा डिस्कनेक्ट हुन्छ कि यो जिपियु, त्यो बेला।
Connection error.
अब यहाँ हेऱ्यौ भने फर्स्ट टाइम तिमीहरूले बोल्दाखेरि कति टोकन खाएको रहेछ भनेर देखाएको छ यहाँ, 104 टोकन है। अनि सेकेन्ड टाइम हेऱ्यौ भने 135 token। Second time तिमीले झन् सानो क्वेसन सोधिरहेको छौ, त्यही पनि हेर त 135 सेकेन्ड टाइम, पहिलाको भन्दा बढिरहेछ। थर्ड टाइम सोध्यौ भने झन् 195।
यसरी इन्क्रिज हुँदै जान्छ कि टोकन। मैले तिमीलाई अस्ति भन्थेँ नि, कन्भर्सेसन सेकेन्ड टाइम सोध्ने बेलामा फर्स्ट टाइमको कन्भर्सेसन फर्स्ट टाइमको पनि जोडेर बल्ल सेकेन्ड टाइमको सोध्छ भनेर भन्थेँ नि। अनि त्यही भएर यसरी टोकनहरूको काउन्टहरू बढिरहेछ। अनि मैले यहाँ माथि भन्थेँ सुरुमा, "My favorite place to learn skill is Studyport" भनेर भने नि। अब "That's great, it sound like you have to go to the platform" यताउति भनेर भन्यो, होइन? अनि 3 + 2को एन्सर पनि दियो। अनि फेरि मैले अब थर्ड क्वेसन सोध्ने बेलामा "I remember you mention earlier that your favorite place to learn new skill is Studyport" भन्दा यसलाई चाहिँ याद रहेछ। भन्नुको मतलब थर्ड टाइम मैले यसलाई क्वेसन पठाउँदा पनि यसले फर्स्ट र सेकेन्ड टाइम जोडेर बस्या रहेछ, होइन? एपेन्ड गर्दै राखेको रहेछ, हिस्ट्रीमा राखेको राखेको गरेको रहेछ। अनि त्यही भएर मलाई थर्ड टाइम पनि यसले एन्सर दिन सक्यो फर्स्ट टाइमको। त्यो हिस्ट्री चाहिँ हाम्रो कन्भर्सेसन हिस्ट्रीमा गएर स्टोर हुन्छ। अब टेम्परेचर है, यो टेम्परेचरको क्वेसन, यो टेम्परेचरवालामा आएर यो सेल चलाउँदा तिमीहरूले मैले कस्तो खालको क्वेसन सोधेको छु भन्दा, वान सेन्टेन्स एडभर्टिजमेन्ट दिए मलाई टी सपको बारेमा भनेर सोधिरहेको छु। अब टेम्परेचर 0 भयो भने कतिको क्रिएटिभ भएर एन्सर दिँदो रहेछ, टेम्परेचर 1तिर भयो भने कतिको राम्रो दिँदो रहेछ हेरौँ है। Steep yourself in relaxation and indulge in soothing aromas and flavors of our expertly crafted teas at Whimsy and Steep, the coziest tea shop in town अरे। अनि step into our cozy tea shop and discover a world of soothing flavors and tranquil atmospheres. Every sip is an opportunity.
Sir, मेरो त्यस्तो आएन।
यहाँ हेर है, टेम्परेचर 0मा के लेखेछ भन्दा "Wake up to the perfect blend, expertly crafted coffee, cozy atmosphere and side of community" भनेर लेख्यो नि। अब टेम्परेचर 1, टेम्परेचर 1.5तिर दिने बेलामा कस्तो लेख्यो भन्दा "Fuel up, feel good at brewed awakening", होइन, "where every sip starts your day off right" भनेर। यता पछि पछि जाँदै जाँदाखेरि यो क्रिएटिभ भएर एन्सर दिइरहेछ है। यस्तै तिमीहरूले टप्पी पनि चलाउन सक्छौ, टपके पनि चलाउन सक्छौ। अनि रेस्पोन्सहरू आफै हेर्दै जाने है। 0.1 भनेको के थियो टप्पीमा? ऱ्यान्डमनेस हो कि क्रिएटिभिटी हो? ए, क्रिएटिभिटी हो कि डिटर्मिनिस्टिक? डिटर्मिनिस्टिक है। यतातिर 0.95, यतातिर जाँदै जाँदाखेरि यो क्रिएटिभ हुँदै जान्छ। अब यहाँ मैले त्यस्तै क्रिएटिभ खालको क्वेसन सोधिरहेको छ, कस्तो भन्दा "Give me an excuse for being late to submit assignment" है। तिमीहरूलाई काम लाग्ने खालको। तिमीहरूले बरु भन्न सक्दैन होला, तर यसले भन्छ क्रिएटिभ भएर। यस्तै टप केको पनि चलाओ।
आफै चलेछ।
हजुर?
एकछिन, कनेक्सन एरर भनिरहेको छ हरेकमा।
कनेक्सन के अरे? कनेक्सन इरर भनिरहेछ। त्यो भनेको यहाँनिर जिपियु कनेक्ट हुने बेलामा बेला बेलामा कनेक्सन जान्छ, त्यही भएर है त्यस्तो भएको। पछि फेरि एकचोटि कनेक्सन एकछिनपछि स्टेबल भएपछि त्यो फेरि एकचोटि चलाउनु चल्छ।
फेरि कनेक्ट गर्ने अझ?
फेरि कनेक्ट गर्नु परेन, एकछिन वेट गर्ने भने चल्छ। ठिक छ, मैले यो भोलि गरौँला है। यति चलाउने मात्रै चलाएर हेरौँला भोलि चाहिँ यति बचेको दुई तिनवटा लाइनहरू। सबैले यस्तै गरेर यो डाउनलोड गरेर चाहिँ राखिराख है कोल्याबमा। कतिजनाको भएन जस्तो लाग्यो कि मलाई आज है।
हजुर।
डिप्लभ जस जसको भएको छैन, कनेक्सन इरर जसको भने नि, गएर फेरि एकचोटि ट्राई गर्ने। यो स्टेबल नेटवर्क स्टेबल भएपछि आफै फेरि चल्छ कि। त्यो कोडको इरर होइन, कनेक्सनको इरर हो। अनि यो रेडी पारेर राख, भोलि पनि फेरि यस्तै भयो भने धेरै टाइम मात्रै लाग्छ, एउटा क्लासै जान्छ यो सबै चलाउन। अब भोलि चाहिँ हामीले प्रम्प्ट इन्जिनियरिङ, भोलि र पर्सि प्रम्प्ट इन्जिनियरिङ हेरौँ। अनि त्यसपछि अर्को विक चाहिँ पाइथनबाट स्टार्ट गरौँ है। यो कोड चाहिँ मैले बुझाउँछु भोलि। यो पाइथन पहिला पाइथन पढेपछि अझै राम्ररी बुझ्छ, तर मैले हाई लेभलमा के के गर्न खोजेको भनेर बुझाउँछु। त्यही पनि सबैले चलाएर आउटपुटहरू हेर्दै बस है। 0.95 हुँदा कस्तो हुन्छ, हामीले पढ्यौँ नि टप्पीको भ्यालु के हुँदा कस्तो खालको आउटपुट आउँछ, यो चाहिँ सबैले हेर्दै राख। हुन्छ सबैलाई त्यही गर है।
हुन्छ सर। हुन्छ।
ल, बाई एभ्री वान।
Bye By.
ल sir. Good bye.
By.
By by.
मनिषले केही भन्न ला हो?
मैले बाई बाई भनेको।
ए, ल बाई।
ल। ल राइट।
ल, सबैलाई बाई बाई है त।
ल, बाई बाई। कति बेला बाई भनौँ भन्ने भएको क्या सबलाई।